महिला अधिकारकर्मी एवं सञ्चारकर्मीले सरकार पक्षका निकायले अझै पनि पीडित महिलाको उजुरी लिन नमान्ने, सम्पत्तिमाथिको हक अधिकारका लागि कानुनी लडाईँ गर्दा विभिन्न किसिमको उल्झनको सामना गर्नुपर्ने अवस्था रहेको भन्दै उनीहरूले विद्यमान कानुनको पूर्ण कार्यान्वयनमा दबाब दिन कानुन कार्यान्वयन मापनको अनुगमन गर्न सुझाव दिएका छन्। मुलुकमा देखिएको राजनीतिक अस्थिरताका कारण कानुन कार्यान्वयनमा नभई सत्ता केन्द्रित राजनीतिमा नै नेताहरूको ध्यान केन्द्रित हुनु दुखद भएको उनीहरूको भनाइ छ।
एउटा विभेद भनौँ न, यौन हिंसा नै हुँदाखेरि त्यो कुरा बारेमा लेखिदिँदा जो सन्दर्भिक निकायहरू हो, यहाँ चाहिँ प्रहरीदेखि लिएर गृह मन्त्रालय, उनीहरूलाई पनि सम्बोधन गरेर लेखिदिँदा त्यो कुराले धेरै यहाँ पत्रकारज्यूहरूले पनि त्यसलाई चाहिँ भाइरल गरेर त्यसले धेरै प्रभाव पर्छ। त्यस कारण हजुरहरूले अब नयाँ प्रविधि, नयाँ विचारले होइन बोलाएर अब मिटिङ मात्रै गर्दाखेरि भन्दा पनि मैले दुई शब्द लेख्दाखेरि बोलिदिँदाखेरि के फरक पर्छ, निर्णायक तहको महिलाले कसरी बोल्ने, के बोल्ने, कहाँ बोल्ने र त्यसले कसरी प्रभाव पर्छ भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ भन्ने जस्तो मलाई लाग्छ। हजुर।
यो सूचना प्रविधि ऐन जुन छ, यो ऐनमा एकदमै यसलाई माइन्युटली हेरियोस् र यसमा चाहिँ महिलामाथि हुने जुन प्रकारको हिंसाका कुराहरूलाई कसरी कसरी यसलाई चाहिँ मिनिमाइज गर्ने भन्ने खालको कुराहरूलाई यसमा चाहिँ एकदमै जरुरी छ। किनभने यसमा फाइनको कुराहरू छ होइन, कतिसम्म यो कति दण्ड जरिवानाका कुराहरू छन्, सजायको कुराहरू छ, के गर्दाखेरि चाहिँ हुन्छ। यसमा पछि फेरि हामी सानो सानो ग्रुपमा पनि हामी छलफल गरौँला, किनभने एकदम जरुरी छ यो। त्यो एउटा त्यस्ता खालका ती कानुनहरू मैले अब समग्रमा भने, अरू पनि जुन प्रकारका कानुनहरू आउँदैछन् हामीसँग सम्बद्ध भनेको त्यो नै हो। र अर्को चाहिँ महिलामाथि हुने हिंसाका कुराहरूदेखि लिएर सबै कुराहरूमा कानुनको त्यति धेरै खाँचो छैन, धेरै कानुनहरू छन् हजुर हामीसँग धेरै नै, जस्तो अब बलात्कार विरुद्धकोदेखि लिएर थुप्रै थुप्रै अहिले भर्खर अध्यादेश पनि आएछ, कार्यान्वयनकै कुरा हो।
लैङ्गिक रूपमा चाहिँ हाम्रो कानुनहरू जुन आउन लागेका कानुनलाई चाहिँ लैङ्गिक दृष्टिकोणले एकचोटि पुनरावलोकन पनि गरिदियो भने चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने यहाँ संसदमा आउनु अगाडि नै मन्त्रालयमै छलफल हुने बेलामा नै हामीले थाहा पायौँ भने त्यहाँ चाहिँ कम्तीमा लैङ्गिक संवेदनशीलता त्यस्तोमा ड्राफ्टमा हुनु पर्यो भन्ने कुरामा सचेत भइदियो भने पनि त्यसले धेरै राम्रो सहयोग हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ यहाँ अघि उठिसकेको छ, कानुन छ। मैले 60 भन्दा बढी जिल्लामा यो महिलामाथि हुने विभिन्न हिंसाका विषयमा हामीले कार्यक्रम गरिसकेका छौँ समकोण। अनि मैले के देखेको छु भन्दा कानुन छ हाम्रोमा, पर्याप्त कानुन छ, कार्यान्वयनमा जटिलता छ। अब कार्यान्वयनको पुनरावलोकन चाहिँ गर्न जरुरी छ।
पत्रकारहरूले हिंसा र अन्यायमा परेका महिलाहरूले आफू विभेदमा पर्दा पनि बोल्ने अवस्था नभएको, सम्पत्ति सम्बन्धी कानुन कार्यान्वयन नभएको, सामाजिक सञ्जालमा खुलम खुला महिलालाई पीडा दिने काम भइरहँदा पनि दोषीलाई कारवाही नहुनु दुखद भएको बताएका छन्। उनीहरूले सामाजिक सञ्जालमा महिलाका व्यक्तिगत विषयहरू सार्वजनिक गरी पीडा दिने काम बढ्दै गएको भन्दै सामाजिक सञ्जाल, युट्युब लगायतलाई छुट्टै व्यवस्था गरी सूक्ष्म अनुगमन गर्नुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले महिला विरुद्धका हिंसा न्यूनीकरण, कानुन कार्यान्वयन र जनमैत्री कानुन निर्माणमा प्राप्त सुझावलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएकी छन्।
जनताले हामीलाई जिम्मेवारी दिएर पठाएको हुनाले उहाँहरूको जनमैत्री कानुन हामी कसरी बनाउन सक्छौँ त भन्ने कुरामा पनि हामीले त्यो विषयमा छलफल गरेर लैजानु पर्ने हुन्छ। बनेका कानुन पनि जस्ताको तस्तैमा पुर्याउनु पर्ने भएको हुनाले तपाईँहरूले भोलिका दिनमा अझै त्यसलाई चाहिँ राम्रोसँग गर्नुहोला। सबैको त तपाईँहरूलाई भन्ने होइन, तर केही त्यस्ता पनि आएका छन्, अहिले अपवाद पनि होलान्, एउटा दुईटा त्यस्तो भएको छ, ती भोलि नदोहोऱ्याउनु पनि भन्ने हो। अब धेरै भन्ने भन्दा पनि तपाईँहरूले दिएका सुझावलाई हामी मनन गरेका छौँ। यसलाई फेरि बसेर मसिनोसँग छलफल फेरि चलाउनेछौँ।
कार्यक्रममा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले ऐन मापनको क्षेत्राधिकार पनि भएकाले विद्यमान ऐन पीडित मैत्री भए नभएबारे सूचकाङ्क बनाएर मापन गर्नेतर्फ पहल गर्ने आश्वासन दिएका छन्।